गाइज, म काममै हिँडिरहेको छु है। मेरो काममा हिँड्ने गेटअप हेर्नु न यता, जिन्सको ज्याकेट होइन, भित्रको टाईहरू लगाएको छ कि सर्ट टाई, तर बाहिरको गेटअप हेर्नु, ज्याकेट लगायो अनि यो ट्रेकिङ जाने स्पोर्ट ब्याग बोकेको छ। अब ब्यागभित्र के के छ चाहिँ नभनौँ अहिले, तर काममा हिँडेको गेटअप भनौँ न, सुट प्यान्ट लगाएर कलेज हिँडेको जस्तो हिँडिरहेको छ। अनि यतापट्टि हेर्नु न, बल पनि झुन्डाएर हिँडिरहेको छ कि। सो अब काम छ है, काम सकिने बित्तिकै फेरि भलिबल गेम पनि छ क्या। त्यही भएर यहाँ बल, त्यो ब्याग, ब्यागमा जुत्ता सुत्ता जर्सी सब हालेर हिँडिरहेको छु कि। यो गेम खेल्ने, गेम पनि के भन्ने, स्पोर्ट्स क्या। स्पोर्टमा क्रेजी भएपछि होइन, काम सकेर, काम 8 घन्टाको काम, त्यसो सकेर भलिबल छ फेरि। त्यो भलिबल खेल्नुको लागि चाहिँ पुरै सर्ट प्यान्ट माथि, अब यता बल झुन्डाएर यता यसरी हिँड्न काममै लिएर जाँदैछु है। सो कामको मान्छेले मलाई के भन्छ होला सोचिरहेको छु। काममा नि खासै केही भन्दैन, नजाने हो, आफ्नो लकरमा राख्ने हो ल डामडुम। सो रमाइलो छ जापानको लाइफ है। तपाईँहरू अहिले वर्क के भन्छ, स्टुडेन्ट लाइफमा अलिक गाह्रो हुने हो, त्यो सबैले गाह्रो हुने हो, एक दुईजनालाई मात्र होइन, सबैले गाह्रो नै हुन्छ। स्टुडेन्ट लाइफमा नि अलिअलि भाषा बनाएर अलिअलि आफ्नो दाइ दिदीहरूसँग चिनाजानी गर्दै राम्रो सजिलो कामहरूतिर गऱ्यो भने चाहिँ 4 वर्ष सजिलै यत्तिकै रमाइलो गर्दै जान्छ। पैसा कमाउन टाइमिङहरू मिलाउनु पर्छ। पैसा कमाउनु पनि, पैसा कमाउनु भन्दा पनि पैसा त कमाइन्छ कि स्टुडेन्ट लाइफमा नि खर्चहरू गऱ्यो भने सकिने हो। सो खर्चहरू चाहिँ एकदमै कम गर्नुपर्छ स्टुडेन्ट लाइफमा। अनि कामहरू अब केही भाषा आएन भने सङ्गतै त्यस्तो पऱ्यो भने चाहिँ एकदमै गाह्रो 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 कामतिर परिन्छ, त्यस्तै डफर कामतिर परिन्छ। नत्र भने सजिलो सजिलो कामहरू पनि स्टुडेन्ट लाइफमा पनि गर्न सकिन्छ। तपाईँहरूले अलिअलि राम्रो सङ्गत गर्दै राम्रो दाइ दिदीहरूलाई अब भन्नु, राम्रो काम गर्ने दाइ दिदीहरूको पछि पछि लाग्दै गयो भने चाहिँ रमाइलो छ। र अब हप्तामा एक दिन बिदाई बस्नु त भन्दिनँ म, सातै दिन काम गरेँ नि महिनामा एकचोटि जति मात्र, महिनामा एक फेर, एक फेरै भनौँ न, एक फेर दुई फेर मात्र घुम्नु निक्लिनु भयो ग्रुपिङमा कि आफू एक्लै घुम्न निक्लिनु भयो भने, अब गेम सेम खेल्नु हुन्छ नि, गेम सेम खेल्ने पनि गर्नुभयो भने यो जापानको लाइफ चाहिँ त्यत्तिकै मजाले कट्छ क्या। तपाईँ आएको 4-5 वर्ष त केही थाहै पाउनुहुन्न, जाने आउने रमाइलो हुन्छ। आज मेरो भलिबल छ। यदि तपाईँहरू नि क्योतो वरपर बस्नुहुन्छ, क्योतो सिटी, जापानको क्योतो सिटीमा बस्नु छ भने चाहिँ म्यासेज गर्नु होला, सँगै गेम खेल्नुपर्छ त गाइज। सो